बसन्ती परियार अहिले भरतपुर अस्पतालमा उपचारको क्रममा छिन्। नवलपरासीको कावासेती स्थित मध्यबिन्दु अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई बुधबार भरतपुर ल्याइएको हो। बसन्तीको शरीरको करिब 25% भाग एसिडले जलेको बताइएको छ। उनको दाहिने र देब्रे गालामा चक्कु प्रहार गरिएको छ। चिकित्सकले बसन्तीको अवस्था गम्भीर रहेको बताएका छन्।
बिहान आएको कसैलाई नि यसको बारेमा केही थाहै भएन। अब दिदी मार्केटबाट आउँदाखेरि बिच बाटोमा भएको कसैले देखेको पनि थिएन, कसैलाई के कारणले गरेको थाहै भएन। अब नानी थिए, अब एउटा नानीले बचाउँदा बचाउँदा अब त्यसलाई पनि चक्कुले हानेर हातमा घाइते बनाएको छ। अरू लाइन गएको बेलामा कसैले नदेखेर कसैले थाहा भएन यसको बारेमा, घटना बारेमा। अब एक्कासी सिरियसै भएपछि त्यो मान्छे भागेछ, बल्ल देख्नुभयो।
कावासोती नगरपालिका वडा नम्बर 9 डन्डी बजारकी 27 वर्षीय बसन्ती परियारमाथि उनकै छिमेकी विमल श्रीपालीले एसिड प्रहार गरेका हुन्। बिहेका लागि गरेको प्रस्ताव अस्वीकार गर्दा विमलले एसिड प्रहार गरेको प्रहरीको भनाइ छ।
अभियुक्त अहिलेको विमल शेर्पाले चाहिँ विदेशमा रहँदाखेरि सामाजिक सञ्जाल मार्फत सँग नजिक भएको र त्यही कारणले चाहिँ उसको पहिलाको घरबारमा पनि खटपट सुरु भएको। अहिले जुन श्रीमतीले उसलाई सम्बन्ध विच्छेद गरेर को मुद्दा चाहिँ अदालतमा विचाराधीन रहेको। पछि आए विमलको हकमा र पछि आएपछि निज अहिलेको जुन घाइते हुनुहुन्छ उहाँको श्रीमान पनि विदेशमा हुनुहुन्थ्यो, उहाँ पनि अहिले घरमै फर्किनुभयो र उहाँले चाहिँ त्यो सम्बन्ध होइन, मेरो छैन, म तपाईँसँग बिहा गर्न सक्दिनँ भनिसकेपछि उसले आफ्नो घरबार बिग्रेको, पहिलाको घरबार पनि बिग्रियो, यो पनि सफल हुन सकेन भनेपछि त्यसैले चाहिँ एउटा आक्रोशित भएर उत्तेजनामा आएर।
एसिड प्रहार गर्ने युवक विमल श्रीपाली नवलपुर प्रहरीको नियन्त्रणमा छन्। उनले गएको तीजमा भारत जाँदा नै एसिड किनेर ल्याएको जानकारी समेत प्रहरीलाई दिएको बताइएको छ। पछिल्लो समय एसिड आक्रमणको घटना बढेको छ र त्यसमा पनि आक्रमणको शिकार हुनेमा अधिकांश महिला रहेका छन्।